नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यहाँहरूलाई वर्ग क मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ट के स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लिइने लिखित परीक्षाको लागि वस्तुगत प्रश्नोत्तरहरूको सङ्ग्रह 2078 लिएर आएको छु। यो हालसालै मात्रै यातायात व्यवस्था विभागले लाइसेन्स परीक्षा दिने परीक्षार्थीहरूको लागि सहज होस् भनेर 500वटा प्रश्नहरूको चाहिँ सङ्ग्रह तयार पारी प्रकाशनमा ल्याएको छ। आशा छ यस सङ्ग्रहले यहाँहरूलाई पक्कै पनि सहयोग गर्नेछ। विषय सूचीमा जाउँ। सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट चाहिँ हामीलाई यहाँ 130वटा प्रश्नहरू चाहिँ दिएको छ। त्यो 130वटा प्रश्नहरूमध्ये हामीलाई इक्जाममा परीक्षामा चाहिँ 5वटा प्रश्न सोध्छ। प्रति प्रश्न चाहिँ अङ्कभार 5 हुन्छ भने जम्मा 25 अङ्कको सोध्छ यो च्याप्टर 1बाट। च्याप्टर 2मा छ सवारी ऐन नियम सम्बन्धी ज्ञान। सवारी ऐन नियम सम्बन्धी ज्ञानबाट चाहिँ 90वटा क्वेसनहरू चाहिँ यहाँ समावेश गरेको छ, जसबाट चाहिँ 4वटा क्वेसन पर्छ 20 नम्बरको। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानमा चाहिँ 80वटा प्रश्नहरू समावेश गरेको छ। यसबाट 3वटा प्रश्न चाहिँ सोध्छ। पहिलोबाट 5वटा, दोस्रोबाट 4वटा, तेस्रोबाट चाहिँ 3वटा प्रश्न सोध्छ। 10वटा प्रश्न चाहिँ यी 3वटा च्याप्टरबाट चाहिँ आउँछ। च्याप्टर 4 वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट चाहिँ एकवटा मात्रै प्रश्न सोध्छ, जसमा यहाँ चाहिँ 30वटा प्रश्नहरू दिएको छ। त्यो 30वटा मध्ये एउटा प्रश्न कन्फर्म नै आउँछ। दुर्घटना सचेतना सम्बन्धी ज्ञानबाट चाहिँ 2वटा प्रश्नहरू समावेश हुन्छन्। यहाँ चाहिँ 60वटा प्रश्नहरू चाहिँ समावेश गरेको छ। त्यस्तै गरी ट्राफिक सङ्केत सम्बन्धी ज्ञानबाट यहाँ 110वटा प्रश्न समावेश गरेको छ। योबाट 5वटा चाहिँ कन्फर्मै आउँछ 25 नम्बरको। यसरी चाहिँ पहिलो च्याप्टरबाट 25, दोस्रोबाट 20, तेस्रोबाट 15, चौथोबाट 5, पाँचौँबाट 10 र अन्तिमबाट 25वटा गरेर, सरी 25 नम्बरको गरेर 100 नम्बरको चाहिँ पूर्णाङ्कको चाहिँ प्रश्नहरू आउँछन्, जसमध्ये 20वटा प्रश्नहरू सोधिनेछ। 20वटा प्रश्नहरूमध्ये चाहिँ हामीले 20वटा प्रश्नहरूलाई मध्ये चाहिँ हामीले 80 अङ्क चाहिँ प्राप्त गर्नु पर्यो 100 नम्बरमा। यो चाहिँ 30 मिनटभित्र चाहिँ दिइसक्नुपर्ने हुन्छ। यसको समय चाहिँ 30 मिनट, आधी घन्टाको परीक्षा हुन्छ। सुरु गरौँ सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट। यहाँ 130वटा प्रश्नहरू छन्। यो 130वटा प्रश्नहरूमध्ये 5वटा प्रश्नहरू 25 नम्बरको प्रश्न चाहिँ यो च्याप्टरबाट सोधिनेछ। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन, के को लागि त भन्दा पैदल यात्रीले बाटो काट्न। अप्सन ख चाहिँ यसको सही उत्तर हो। बढी उकालोमा सवारी चलाउँदा कुन गियर चलाउनु पर्छ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा। यसको राइट एन्सर हो 1 गियरमा। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँबाट, दायाँबाट, दुवै साइडबाट, माथिका सबै। दायाँ साइडबाट। अप्सन ख यसको सही उत्तर हो। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? दुवै ब्रेकलाई एक एक पटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको सही उत्तर हो दुवै ब्रेकलाई एकै पटक थिच्ने। मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था कार्यालय। मोटरसाइकल दर्ता गर्ने निकाय चाहिँ यातायात व्यवस्था कार्यालय हो। इम्बोस्ड नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिका सबै। यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। इम्बोस्ड नम्बर प्लेट बिग्रिएमा यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेल लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light, emergency light. रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट पार्किङ लाइट हो, अप्सन ग। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन। सवारी चालक अनुमति पत्र लिनको लागि अनलाइन फारम भर्नुपर्छ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइनन्। कन्डिसन चेक गरेर गाडी चलाउने, सवारी चालकको कर्तव्य कन्डिसन चेक गरेर गाडी चलाउने हो। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षा सिकाउने, सवारी चलाउन प्रशिक्षण दिने। यसको सही उत्तर हो सवारी चलाउन प्रशिक्षण दिने। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै, कुनै पनि होइन। क र ख दुवै, कलर छुट्याउन नसक्ने भएमा पनि, मादक पदार्थ सेवन गरेको अवस्थामा पनि, दुवै अवस्थामा हामीले सवारी साधन चलाउनु हुँदैन। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? सडक पार गर्दा स्कुले बालबाल विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै। माथिका सबै। सडक पार गर्दा स्कुले विद्यार्थी, शारीरिक अपाङ्गता भएका व्यक्ति, बुढाबुढी सबैलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। ओभरटेक गर्न चाहिँ हेडलाइट पनि बाल्नुपर्छ, हर्न पनि बजाउनुपर्छ, साइड लाइट पनि बाल्नुपर्छ। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? जेब्रा क्रसिङबाट, सबवेबाट, आकाशे पुलबाट, माथिका सबै। माथिका सबै। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। सहरी इलाकामा सवारी चलाउँदा गति सीमित गर्नु पर्दछ। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। आपतकालीन सवारी सब अप्सन ग सब वाहन, दमकल र एम्बुलेन्स हुन्। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। अप्सन घ स्लो गरी साइड दिने। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? सेतो र कालो। सेतो र कालो रङले चाहिँ गरिएको हुन्छ। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिका कुनै पनि होइनन्। दायाँ साइड लाइट दिई मोड्ने। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? साइड लाइटबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? ओभरटेक गर्दा मात्र हेर्नुपर्छ, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने, सबै अवस्थामा हेर्ने।
कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? हेलमेट लगाउने। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय हेलमेट लगाउने। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, माथिका सबै। आफूभन्दा अगाडिको गाडी स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, कुनै पनि होइन, ब्रेक लाइटबाट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्म यात्रा गर्न मिल्छ? दुईजनासम्म। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिको सबै। मोटरसाइकल चलाउनु माथिको सबै चाहिँ यसको सही उत्तर हो। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै। यसको सही उत्तर माथिका सबै हो। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न, माथिका सबै। यसको सही उत्तर माथिका सबै हो। वर्गाकार ट्राफिक चिन्हले केलाई जनाउँछ? वर्गाकार ट्राफिक चिन्हले सूचनामूलक जनाउँछ। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई हेडलाइट हाई र डिम गरेर सङ्केत दिनुपर्दछ। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? गोलो घुम्तीमा दायाँबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। लेन अनुसार अनुशासन भनेको के हो? लेन अनुशासन भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने हो। कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा गति सीमित हुँदैन। फुटपाथ किन बनाइएको हुन्छ? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछाउका घर पसलहरू जोगाउन, पैदल यात्री हिँड्न। पैदल यात्री हिँड्न यसको सही उत्तर हो। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? नम्रतापूर्वक गल्ती महसुस गर्ने। नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सडकको रेखाङ्कन सेतो र पहेँलो रङको प्रयोगबाट गरिन्छ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउन, मेन रोडको बिचमा गाडी रोक्न, सिग्नल नदिई प्रवेश गर्न, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। अग्नि नियन्त्रक यन्त्र भनेको कस्तो यन्त्र हो? आगो निभाउन प्रयोग गरिने यन्त्र अग्नि नियन्त्रक यन्त्र हो। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउने र रोकिएर कुरा गर्ने। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन। माथिका सबै यसको सही उत्तर हो। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन मोटरसाइकल हो। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच। हरेक पटक गियर चेन्ज गर्दा चाहिँ क्लच थिच्नुपर्छ। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? उकालो र ओह्रालो मध्ये उकालोमा गइरहेको सवारीलाई चाहिँ प्राथमिकता दिनुपर्छ। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? बायाँ साइड लाइट दिई मोड्नुपर्छ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? हेलमेट लगाउने अनिवार्य छ।
सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्दछ? Side light. सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिको सबै अवस्थामा चाहिँ सवारी चलाउनु हुँदैन। सडक पार गर्दा कसरी गर्नुपर्दछ? एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, यो पनि होइन। हिँड्दै अडिँदै गरेर यो पनि होइन। दौडेर पार गर्नुपर्छ, यो पनि होइन। जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? हाई स्पिडमा चलाउँदा चाहिँ तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै, माथिका सबै। साइड रोड भनेको कस्तो सडक हो? सडकको मूल सडकमा जोडिने साना सडकहरूलाई चाहिँ साइड रोड भनिन्छ। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्छ? 1 नम्बर गियरमा। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? सवारीको लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा गाडी गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिका सबै यसको सही उत्तर हो। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? सेतो रङले। सडकको बोर्डर चाहिँ सेतो रङले मार्किङ गरिएको हुन्छ। सरी, पहेँलो रङ। सडकको किनारा चाहिँ पहेँलो रङले मार्किङ गरिएको हुन्छ। सेतो रङ चाहिँ जेब्रा क्रसिङमा चाहिँ मार्किङ गरिएको हुन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ? दुवै ब्रेक एकैचोटि लगाउने गर्नुपर्छ। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन हो। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउन हुँदैन, हर्न बजाउन हुँदैन, आफ्नो सवारी स्लो नगरी साइड दिन हुँदैन, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। छिटो छरितो यात्रा गर्ने मोटरसाइकलको मुख्य काम नै छिटो छरितो यात्रा गर्ने हो। सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी दुवै हो। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी दुवै हो। पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्छ? 1 नम्बर गियर। हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? निजी सवारीलाई प्राथमिकता दिइरहनु पर्दैन। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? साइड दिने। सवारी पछाडि दमकल आयो भने साइड दिने। सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? सिट सङ्ख्या बराबर। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्छ? हुस्सु र कुहिरो लागेको बेलामा। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने, माथिका सबै। यस्तो अवस्थामा चाहिँ रोकेर साइड दिने गर्नु पर्दछ। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? रेल, प्लेन, पानी जहाज, यस तिनैवटा सबै चाहिँ माथिका सबै चाहिँ सवारी साधन चाहिँ सडकमा गुड्दैन। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? जेब्रा क्रसिङ गर्दा चाहिँ लुकिङ ग्लासको प्रयोग गरिरहनु पर्दैन। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर, माथिका सबै, माथिका सबै। जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? जेब्रा क्रस सडकको मुख्य चोकमा राख्नु पर्दछ। कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ? दोबाटोमा, चौबाटोमा, बस्ती बाक्लो भएको ठाउँमा। यो सबै माथिका सबै चाहिँ सही उत्तर हो। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? बिस्तारै ब्रेक लगाउँदा बढी सुरक्षित भइन्छ। कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बुक बोकिरहनु पर्दैन? गियरवाला साइकल चलाउनेले ब्लु बुक बोकिरहनु पर्दैन। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? उकालो, तेर्सो, घुमाउरो, माथिका सबै। उकालो सडकमा चाहिँ 1 नम्बर चलाउनु उपयुक्त हुन्छ। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? रुट कायम नभएको सडकमा चाहिँ सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन। कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? इलेक्ट्रिक साइकल चलाउँदा चाहिँ हेलमेटको चाहिँ प्रयोग अनिवार्य छैन। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? इलेक्ट्रिक साइकल चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? पार्किङ स्थलमा पार्किङ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? फग लाइट। सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? ब्रेक लगाउँदाखेरि चाहिँ पछाडिको रातो बत्ती बल्छ। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? E rickshaw, trolley bus, gas tempo, माथिका सबै। ग्यास टेम्पो, विद्युतीय सवारीमा चाहिँ ग्यास टेम्पो पर्दैन। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ? सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाई, माथिका सबै। उकालोमा गाडी रोक्दा के के गर्नुपर्दछ? ओट लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने, माथिका सबै। उकालोमा गाडी रोक्दाखेरि चाहिँ ह्यान्ड ब्रेक पनि लगाउनु पर्यो, पहिलो गियरमा पनि रोक्नु पर्यो, ओट पनि लगाउनु पर्यो, माथिका सबै यसको सही उत्तर हो। आफूभन्दा अगाडिको गाडी स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? मोबाइल फोनबाट थाहा पाउन चाहिँ सकिँदैन। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? दुर्घटना भए कम क्षति होस् भनी, दुर्घटना भए कम क्षति होस् भनी। टी जङ्क्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ? गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? सिधा जाने सवारीले प्राथमिकता पाउँछ। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? हरियो, पहेँलो र रातो। पहिला हरियो, पहेँलो र रातो। फग लाइट कस्तो रङको हुन्छ? पहेँलो रङको हुन्छ। ब्लु बुक कहाँ राख्नुपर्छ? ब्लु बुक चालकसँग आफै हुनुपर्दछ। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? मोटरसाइकलमा दायाँ खुट्टाले ब्रेक नियन्त्रण गर्छ। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? मोटरसाइकलले बायाँ खुट्टाले चाहिँ गियर नियन्त्रण गर्दछ। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? दुई पाङ्ग्रे सवारीमा बायाँ हातले क्लच र ब्रेक दुवैको नियन्त्रण गर्छ। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? दुई पाङ्ग्रे सवारीमा दायाँ हातले ब्रेक र एक्सिलेटर दुवैको काम गर्छ। दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक पछाडिको चक्कामा लाग्दछ। मोटरसाइकलमा कुन गियर हुँदैन? मोटरसाइकलमा ब्याक गियर हुँदैन। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? ओह्रालो सडकमा ब्रेक फेल हुँदा चाहिँ सबैभन्दा बढी खतरा हुन्छ। तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? गियर चेक गरेर। पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुपर्छ? गति कम गरेर साइड दिनुपर्छ। सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुपर्छ? वाइपर चलाउनु पर्छ।
सहरी इलाकामा प्रति घन्टा कति किलोमिटर भन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? 40 किलोमिटर। सहरी इलाकामा चाहिँ 40 किलोमिटरभन्दा बढी चाहिँ स्पिडमा गाडी चलाउनु हुँदैन। कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ? पैदल यात्री क्रसिङमा। सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ? सडक किनारामा, पार्किङ लेखिएको ठाउँमा, पार्किङ लेखिएको ठाउँमा। कस्तो अवस्थाको गाडी हाँक्ने हुँदैन? हाँक्नै हुँदैन। ब्रेक बिग्रिएको अवस्थामा चाहिँ गाडी हाँक्नै हुँदैन। चालकमा हुनुपर्ने गुण के हो? धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्वानुमान लगाउन सक्ने, माथिका सबै, माथिका सबै। सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? घर वा कार्यालयको गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा, माथिका सबै। माथिका सबै स्थानमा चाहिँ सवारी पार्किङ गर्न पाइँदैन। सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ? हर्न बजाउने, गति बढाउने, कम गतिमा चलाउने, गाडी रोकेर बस्ने। कम गतिमा चलाउने। बिच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? रोकेर साइड लगाउने। कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? ओह्रालोमा, बढी स्पिडमा, मोडमा, माथिका सबै। माथिका सबै अवस्थामा चाहिँ मोटरसाइकल चलाउन खतरा हुन्छ। मोटरसाइकलले के गर्दा गति बढ्छ? एक्सिलेटर बढाउँदाखेरि चाहिँ गति अगाडि बढ्छ। ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? क्लच थिचियो भने बढी खतरा हुन्छ। ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ? ओभरटेक गर्दाखेरि चाहिँ आवश्यकता अनुसार उपयुक्त गियर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्ने इसारा गर्नु हुँदैन? घुम्ती आउने बेलामा, अगाडिबाट सवारी आइरहेको अवस्थामा, अगाडि सडक साँघुरो भएको अवस्थामा, माथिका सबै, माथिका सबै। सवारी चालक भन्नाले कसलाई बुझाउँछ? सवारी चालक भन्नाले सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई जनाउँछ। स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ? स्कुटर चालकले दाहिने खुट्टाले केही पनि नियन्त्रण गर्दैन। मोटरसाइकल चालकको साथमा अनिवार्य हुनै पर्ने चिज के हो? ब्लु बुक, लाइसेन्स, हेलमेट, माथिका सबै। माथिका सबै चाहिँ यसको सही उत्तर हो। मोटरसाइकलको अधिकतम प्रति घन्टा गति कति हो? 50 किलोमिटर। ओभरटेक गर्न नहुने स्थान कुन हो? दोबाटोमा, चौबाटोमा, मोड वा घुम्तीमा स्थानीय ओभरटेक गर्न हुँदैन। सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ? उकालोमा आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाका सवारीलाई, माथिका सबै यसको सही उत्तर हो। मन्द गतिका सवारी साइडको कुन साइडबाट हाँक्नुपर्छ? मन्द गतिको सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ? बायाँ साइडबाट। सवारी चालकमा हुनुपर्ने गुण के हो? सवारी चालकमा हुनुपर्ने गुण माथिका सबै हुन्। सजगता, सहनशीलता, विनम्रता, माथिका सबै हुन्। स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? स्कुटर र मोटरसाइकलमा 15 देखि 25 पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ। बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा अधिकतम कति किलोमिटरको गतिमा सवारी चलाउनु पर्छ? बाक्लो बस्ती भएको ठाउँमा चाहिँ 40 किलोमिटरको दरले चाहिँ सवारी चलाउनु उपयुक्त हुन्छ। ब्रेथलाइजरले के काम गर्छ? मादक पदार्थ सेवनको जाँच गर्छ, लागु औषध प्रयोग जाँच गर्छ, बढी गतिमा चलाएको सवारीको जाँच गर्छ, टावरको हावाको प्रेसर जाँच गर्छ, टायरको हावाको प्रेसर। यसको सही उत्तर हो मादक पदार्थ सेवनको जाँच गर्छ। ब्रेथलाइजरले चाहिँ मादक पदार्थ सेवनको चाहिँ जाँच गर्छ। सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130वटा प्रश्नहरू चाहिँ यहीँ अन्त्य हुन्छ। योबाट चाहिँ 5वटा प्रश्नहरू 5 नम्बर खाले चाहिँ 25 पूर्णाङ्कको प्रश्न आउँछ। यो पाँचैवटा प्रश्नहरू यति भिडियोलाई यहाँहरूले दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने यो पाँचैवटा प्रश्नहरू चाहिँ मिल्छ। हस्, thank you, thanks for watching. कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै अहिलेसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला। हस्, thank you, thanks for watching.